भनेपछि ती हजारौँ लाखौँले मलाई खोज्नुहुन्छ। म लुकेर त लुक्न सक्दिनँ, तर म केही महिना रेस्ट गर्ने विचार गरेको छु। यो विभिन्न विकृति, विभिन्न विसङ्गति, विभिन्न घटनाहरू हुन थालिसकेपछि मैले सिसि क्यामेरा जोड्नुपर्ने अवस्था पनि भयो। नसोचेको नबुझेर आए थाहा छैन, रिसिबिँदै आयो थाहा छैन, ठुलाको मात्रै हेर्ने खोइ के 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 भन्दै रवि लामिछानेलाई भनिदिन्छु, रवि लामिछाने भन्दै, रवि लामिछाने भन्दै उता अत्याधिक भिडियोहरू खिच्दै, पुलिसहरूलाई पनि पछार्दै, मान्छेहरूको पनि भिडियो खिच्दै भागदौड मचाइरहेको थियो। मैले गन बोकेको देखा त ल त, तेरो शक्ति छ भने मैले कतिवटा गन लिएर आएको छु, कति बेर ल्याएको थिएँ। जब प्रत्यक्ष मान्छे देख्नुहुन्छ, राम राम माताजी कसरी तपाईँ जोगिनु भएछ पनि भन्नुहुन्छ तपाईँले। चाहिँ मैले कसैलाई शत्रु बनाएको छैन। कतिपय मिडियाहरूले नकारात्मक तत्त्व कुराहरू दिएर टाइटल गराइदिएर मलाई नसोधे न्युज बनाइदिने गर्छन्। त्यसमाथि चाहिँ मैले अलिकति साइबर क्राइम पनि गरेको थिएँ, बा त्यता माथिको मान्छे पनि हो कि भन्नु पनि एउटा कुरा, अर्को शङ्का। न हामी त्यत्र 17-18 जना थियौँ, न उसको फोटो खिच्न भ्याइयो, न उसको फोन नम्बरै प्रहरीले माग्नुभयो। यो अचम्म छ, उसले फोन नम्बर झुटो दिइसकेपछि त उसको नम्बर पनि त मोबाइल खोसेर गर्न सकिन्थ्यो होला।
त्यही त, हजुर। अन्त
तपाईँहरूलाई धेरै पीडा लाग्थ्यो होला जुन त्यो आतङ्क देख्नु भएको भए। एउटा आतङ्ककारीले मात्रै त्यस्तो व्यवहार गर्छ। नम्बर 1 बनेर मेरो भेटरी छैन, माताहरू जस्तो होइन, अरू ज्योतिष जस्तो होइन, म त खतरा पढेको छु, सर्टिफिकेट पाएको छु भनेर भन्न नमिल्ने, मेरो सर्टिफिकेट पनि छैन, मलाई हिरो बन्नु छैन। त्यस्तालाई म चाहिँ आतङ्ककारी हत्यारा नै भन्न चाहन्छु। सबिता मातालाई पार्न खोज्ने भए कोही ज्योतिषीको पनि पो हो कि शङ्कास्पद पनि लागिरहेछ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
के छ हालखबर? त पक्कै अलि ठिक छैन तपाईँको है, के छ हालखबर चाहिँ?
हजुर ठिकै छ, अब घटना घटिहालेको छैन, खासै त्यस्तो आत्तिनु पर्ने पनि छैन, अहिले ठिकै छ। मैले क्राइम गरेको छु, पुलिसलाई चाहिँ एउटा ठाडो आदेश दिएको छु त्यो नआउन्जेलसम्म अहिले।
हजुर, त्यो दिन चाहिँ खास सपना पनि देखेको, सङ्केत पनि पाइसकेको यहाँले होइन, त्यो कुराहरू पनि आएका छन्।
हजुर
कसरी सङ्केत पाउनु भएको थियो अनि ठ्याक्कै अब यस्तो घटनाहरू घट्दैछन् है भनेर कसरी थाहा भएको थियो?
यो त अचम्म लाग्छ, सुन्नेहरूलाई पनि अनौठो होइन जस्तो लाग्छ होला। नभए नपत्याई सबै भक्तजनहरूको रेकर्ड छ, तपाईँहरूले सुनिसक्नुभयो, देखिसक्नुभयो भने कतिपयले मलाई भेट्न आउनेहरू नयाँ नयाँ नै हुनुहुन्थ्यो, उहाँहरूले फिल गरिसक्नु भएको छ। म त्यो दिन सपना देखेपछि अलि ढिलो ढिलो उठेँ, उठेर नुहाइधुवाइ गरेँ, फ्रेस भएँ। अनि भर्याङमा आउँदै गर्दाखेरि आज सपना नराम्रो देखेको छु भनेर बाहिर त्यो फुलतिर हेर्न थालेँ। एउटा काँडाको फुल थियो, त्यो फुल चाहिँ मेरो साथी रञ्जना शर्मा हुनुहुन्छ, लक्ष्मीनाथ शर्मा भनेको पहिलाको फिल्मको डाइरेक्टर, उहाँको घरबाट मलाई मन परेर त्यो काँडाको अलिक फुलेको फुलहरू अति नै मनपर्छ, त्यो फुल लिएर आएकी थिएँ मैले यो 2-3 महिना अगाडि। अनि मन परेर साथीबाट ल्याएको भनेर नि एक्स्ट्रा थियो नै, तर बिचमा केही पनि फिल भएन भने त्यो दिन चाहिँ सपनामा त्यो काँडा हटाउनु भनेर मलाई भित्र मनबाट आदेश आयो। अनि मैले भर्याङबाट उत्रिँदै भने यो काँडा, डरलाग्दो मान्छे, चोर भनेको एउटै हो पनि भने मैले। अनि सबैजना छक्क पर्नुभयो माताले किन भनेर। अनि अब हामीलाई नै भनेको हो कि भने जस्तो पनि भयो होला उहाँहरूलाई। तर त्यसो भने म सिधै मूल ढोकातिर गएर बाहिर यो फुल पो म फाल्नु पऱ्यो, कसरी खोइ काँडा भिज्छ होला, फेरि यसले एलर्जी गर्छ भनेपछि दुईजना, एउटा दिदी र एउटा दाई चाहिँ फुत्त बाहिर निस्किनु भयो। अनि हामी गर्छौँ नि माताजी, हजुरलाई बसी बसियोस् न भन्नुभयो। ठिकै छ नि, त्यता तलतिर राखिदिनुहोस् न कि गमलासँग गेट बाहिर राख्नु, होइन हुँदैन हुँदैन, कोही कोही दाई दिदीहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो यो फुल राखेको त राम्रो हो नि किन र भन्दा होइन नराम्रो हो भन्दै मैले चाहिँ त्यसरी हटाउन लाएँ। अनि म भित्र आएर फेरि नाम लेख्न थालेँ उहाँहरूको, को को आउँदै हुनुहुन्थ्यो, कसको पालो कहिले हो भनेर। अनि फोन नम्बर दिनुहोस् है क्लियर, अब त नागरिकता पनि माग्नुपर्ने जस्तो भइसक्यो, नागरिकताको फोटोकपी राख्नुपर्ने भयो, विश्वास गर्न गाह्रो छ। हिजो अस्ति दुधमा पनि त्यस्तो परेको जस्तो फिल गऱ्यौँ हामीले, हुन त कसै चेक गरेको त होइन, तर बास्ना गन्धले सुगन्धले फिल गऱ्यौँ, त्यो विष हो पोइजन हो केही न केहीको त विषय हो। तर गर्दा पनि मुसाको दबाई चाहिँ प्रायः घरमा पनि ट्राई गरिरहेको हुनाले त्यसको पनि पोइजन हो कि भनेको जस्तो हामीले फिल गऱ्यौँ। अब त्यो एउटा कुरा भयो भने त्यो सँगै
त्यो दिन मुसाको पोइजन हालिएको रहेछ दुधमा भनेर त ल्याबमा लगेर टेस्ट गर्न सकिन्थ्यो नि यदि हजुर शङ्कास्पद कुरा भए।
यसो भयो, राति 10:30 बजे राति त्योतिरको सुरै भएन नि।
हजुर
यहाँ आएको मान्छे पुलिसलाई हप्काइ दप्काइ गर्छ, हामीलाई कुट्न खोज्छ, त्यसको न फोटो भयो न कुनै फोन नम्बर भयो, त्यो त गर्न सकिएन। 10:30 11 बजे रातिको कुरा, त्यो एउटा दुध, त्यो मतलबै भएन, त्यतातिरको हामीलाई फिलै भएन होइन। अनि त्यो फिल नभएपछि अनि तपाईँको अब त्यो हिजो अस्तिको कुरा गरौँ न, अनि त्यो कुरासँगै मैले जोडेँ, यस्तो भयो मान्छेहरू यस्ता यस्ता आउनुहुन्छ, भक्तजन हेर्दा हेर्नुहोस् न तपाईँहरू कति राम्रो राम्रो आउनुहुन्छ। म हँसाउँदै बोल्ने गर्छु प्रायः, धेरैजनाहरू रिसाउनुहुन्न मसँग, सबै नै खुसी हुनुहुन्छ। अनि मान्छेले गरी खाएको पनि सहन सक्दैनन्, देख्न सक्दैनन्, कति साह्रो डाहा भएको मान्छेहरूलाई यो नेपालमा बस्नै नसकिने भयो, के होला यो, कसो होला। अनि एक दुईजनाले भन्नुभयो माताजीले त राजतन्त्र आएपछि राम्रो हुन्छ भन्नुभएको छ नि भन्नुभयो। म हाँसेँ, त्यस्तो कुरा भयो। त्यो सँगै नामहरू लेखियो अनि सबै कुरा भइसकेपछि चाहिँ अनि तपाईँको अनि त्यो नाम लेखेँ, नम्बर लेखेँ। अनि एउटा बनिता श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, अघि तपाईँले यो यस इन्टरभ्यूमा पनि लिनुभएको होला। उहाँलाई मैले उहाँको नाम चाहिँ 3 नम्बरमा आएको थियो। मैले उहाँले एनसेल नम्बर दिनुभयो। मैले उहाँलाई फेरि एउटा हँसाउने पाराले भने यो न एनसेल नम्बर दिनुभयो, चोर नम्बर पर्छ है, एनसेल त चोरहरूले पो बोक्छन् पनि भने मैले।
हजुर
अनि 98 अह यो हतपति लाग्दा पनि लाग्दैन, स्विच अफ भएको भए गर्छ, यस्ता एनसेलहरू मलाई विश्वास लाग्दैन। मैले त्यो भनेपछि उहाँ थर्र काम्नुभयो। उहाँ हुनुहुन्छ होला सायद बाहिर पनि होइन। अनि उहाँ छक्क पर्नुभयो, आमा छोरी यसो उसो गर्नुभयो, अचम्म मान्नुभयो। मैले उहाँलाई त भनेको थिएन। अनि लेख्दै लेख्दै गयो, बस्दै गयो, भित्र बाहिर गरेँ, कुरा भयो, सबैको लेख्दै गरेपछि फेरि भित्र आएँ। भित्र आएपछि डक्टरहरू हुनुहुन्थ्यो, पोखराबाट आउनुभएको होइन। उहाँहरू मेरो फेसबुकमा त साथी हुनुहुन्छ, तर उहाँहरूले यो कुरा थाहा पाउनु भएन। यो उहाँहरू गइसके, जस्ट गइसकेपछिको कुरा भयो। उहाँहरूको हेर्दै थिएँ म, हेरिसकेपछि फेरि बाहिर गनगन आवाज आयो, हल्ला जस्तो आयो। किन आयो भन्दाखेरि को रहेछ भनेर, को हो भने मैले यसरी नै।
हजुर।
अनि म बाहिर ढोका उघारेर नै गएँ। अनि गइसकेपछि अनि उभिरहेको एउटा केटा देखेँ, तपाईँको नाम के होला भने, बस्नुहोस् न, बस्ने ठाउँ छ नि, किन उभिनु भएको भने। अनि बाहिर अर्को केटा देखेपछि तपाईँ भित्र आउनुहोस् न, म साथी आएको भन्यो। त्यस्तै जङ्गिएर बोलेको जस्तो गर्यो, कुटुम्ला जस्तो गरेर बोल्यो, तर ठिकै छ, त्यो त्यसको स्वभाव होला भनियो। अनि भित्र आएर त्यसरी ऊ देखेपछि मैले नाम लेखेँ। नाम लेखेपछि तपाईँको नम्बर पनि मागेँ मैले। अनि त्यो नम्बर मागेपछि उहाँले चाहिँ नम्बर दिन कन्फ्युज गरेको जस्तो गर्नुभयो। उहाँले मोबाइल हेर्नुभयो। मोबाइल हेरेपछि 98 036 खै कति कति भन्नुभयो। अनि फेरि मलाई उसको मुख मात्रै हेरिरहेँ, मैले उसको मुख मात्रै हेरेँ, उसलाई मात्रै फलो गरेँ मैले। अनि फलो गरिसकेपछि तपाईँको अनि म फेरि भित्र आएँ। अनि त्यो मान्छेले म त धरानदेखि आएको हो, 5 दिनदेखि टाइम लेखेको थियो भनेपछि अनि ठिकै छ बस्नुहोस् न, म मिलाउँछु नि, टाढाबाट आउनुभएको रहेछ, धरान कुन ठाउँ भन्दाखेरि फलानु ठाउँ। ए त्यो ठाउँमा त तपाईँको जात तपाईँको थरको मान्छे त नहुनु पर्ने भनेर भने मैले। होइन हामी छौँ भन्नुभयो। ए ठिकै छ त्यसो भए भने मैले। म सबैलाई सोध्ने गर्छु, घर कहाँ कोही कहाँ के सबै सोध्ने नै गर्छु, उहाँलाई मात्रै मैले सोधेको पनि होइन। अनि फेरि म भित्र पसेँ, म फेरि एकजना त्यो बनिता श्रेष्ठ भन्ने के उहाँको 3 नम्बरमा पालो थियो, उहाँलाई म हेर्दै थिएँ। अनि हेरेर फेरि हेर्न भनेर टिका लगाएँ, मेरो थर्र खुट्टा काम्यो, हात पनि कामे जस्तो भयो। किन किन त्यतिकै भयो, त्यस्तो भयो। एकछिन है म बाहिर गएर आउँछु भने। अनि तपाईँको नम्बर त क्लियर हो भने उनलाई, हो मेरो नम्बर त्यही हो भन्यो त्यो मान्छेले। अनि फेरि भित्र आएँ। अनि ऊ प्रमिसा कार्की अनि अर्को यो हामी 3-4 जना भएर भित्रै मिटिङ बस्यौँ। अब हामी चेक गर्ने गरौँ, चेक गर्ने बानी छ त सबैको ज्याकेटहरू, पेन्टको गोजीहरू अनि केटीहरूको झोला ब्यागहरू सबै खोजौँ न है भने। अनि केटाले केटाको चेक गर्नुहोस्, केटीले चाहिँ दिदीले तपाईँले चाहिँ केटीहरूकै चेक गर्नु भन्दाखेरि सबैले चेक गर्दै गएपछि झोलाहरू उस गर्दै गर्नुभयो। अनि केटीहरूको हुँदै थियो, चेक हुँदै थियो। म यता आएँ, तर उहाँ चाहिँ चेक गर्ने बेलामा उहाँको नाम आउन साथ उहाँ बाहिर जान्छु भन्नुभयो। फेरि म के को हल्ला होइन कि चाहिँ गजाङगुजुङ गरेँ भनेर बाहिर निस्केँ। बाहिर निस्केपछि उहाँले चाहिँ म खाना खान जान्छु भनेर उहाँ बस्न पनि अप्ठ्यारो घुँडा टेके जस्तो गरेर, तपाईँहरूले पनि सुनिहाल्नुभयो होला होइन सबै। अनि त्यसो गरेर चाहिँ ठिकै छ भने म यसरी हेरिरहेँ मैले चाहिँ त्यो मान्छेलाई मात्रै, अरू त्यत्रोजना मान्छे उसलाई मात्रै मैले हेरिरहेँ। ठिकै छ, कस्तो अप्ठ्यारो मान्छे भने मैले उसकै अगाडि नै, तर उसले सुन्यो कि सुनेन, कस्तो अप्ठ्यारो मान्छे तेरिका भने मैले। अनि भरे उनीहरू गए। अनि मैले यसरी च्याएर तलबाट त्यो गेटतिर च्याएर हेरेँ, यसरी भुइँमा बसेर त्यो तल प्वालबाट देखिन्छ ऊ केही गर्दैछ कि भनेर। तर बाहिर भक्तजनले जुत्ताहरू राख्नुभएको थियो। अनि त्यहाँभित्र केही राखिदियो कि जानुहोस् न हेर्नुहोस् भनेर 2-4 जना दाईहरूलाई पठाएँ, केही पनि थिएन। एउटा शङ्कास्पद चाहिँ देखेँ जस्तो भयो। त्यहाँ चाहिँ फेरि त्यो बच्चाहरूले टोइलेट गरेको त्यो उयोहरू के के राखेको रहेछ माताजी, त्यो पुरानो उहिलेको भनेर। अनि ठिकै छ भने मैले। अनि धन्न कस्तो डर पो लागिरहेछ आज मलाई, म एकदमै कामिरहेको छु मैले त्यसै भने। अनि त्यसो भनेर ठिकै छ भन्यो। अनि फेरि हुन त त्यहाँभन्दा अगाडि यस्तो त्यो खाना खान जान्छु भनेको त लास्टपटक हो। 3 चोटि अगाडि आउँदै त्यो नाम लेख्नुभन्दा अगाडि पनि ऊ लेख्यो, बाहिर गऱ्यो, भित्र गऱ्यो, यसो तलमाथि गऱ्यो, फेरि अर्कोपल्ट आयो, फेरि अर्कोपल्ट आएर पनि तलमाथि कहाँ गयो गयो, अब कहाँ गयो, कस्तो मान्छे हो शङ्कास्पद, जानुहोस् न हेर्नुहोस्। मैले दुईचोटि उहाँ दाइहरूलाई पठाएँ। अनि लास्टचोटि त्यही खाना खान जान्छु भनेपछि अनि अब फेरि भित्र आएँ म र अनि मैले सम्झेँ, मेरो टाउकामा हात राखेँ, मलाई कस्तो कस्तो नराम्रो फिल भयो। अनि यो मान्छेले रङ नम्बर दिएको हुनुपर्छ, फोन गर्नुहोस् त दिदी भने मैले प्रमिसा दिदीलाई अनि अरू दाईहरूलाई भने यो नम्बरमा कानमा पर्यो भन्यो अरे केटी कि कसले कानमा पर्यो, केटी केटा केटीले नै उठायो भनेर भन्नुहुन्थ्यो जस्तो लाग्छ। अनि ए ठिकै छ, रङै हो त्यो नम्बर, यो मलाई शङ्का छ यो मान्छेमाथि भनेर मैले भने। यसरी नै भने, ऊ शङ्कास्पद तरिकाले आएको जस्तो नभए तापनि ऊ माथि केही न केही छ, नम्बर मिस्टेक, धेरै कुरा मिस्टेक छ, उसको हाउभाउ हेराइ लुगा लुवाई सबै कुराहरू हेर्दा सिम्पल देखिन्छ, सोझो छ मान्छे चाहिँ होइन, त्यस्तो देखिन्छ। तर जुखरुङ्ग जारी सारी पालेको, अर्को चाहिँ अलिक डरलाग्दो छ, लुगा पनि त्यस्तै मैलो नै लगाइरहेको छ। अनि त्यसको कुरा त्यो भयो। अनि मैले अब यहाँ बसेर सल्लाह गऱ्यौँ, अनि पुलिस बोलाउने, अब 100 नम्बरमा फोन डायल गर्नुहोस् त तपाईँको मोबाइलबाट भनेको, दिदीले खोइ के छ फोन कता के छ भन्नुभयो। अर्को दाइले डायल गरेर मलाई दिइहाल्नुभयो। हेलो हजुर कहाँबाट भन्नुभयो, प्रहरी 100 नम्बरमा गरेपछि म सबिता सरू शर्मा माताजी बोलेको, माथि बानियाटार सूर्य दर्शन हाइटबाट यस्तो यस्तो समस्या पर्यो भनेर। अनि हवस् हामी आइहाल्यौँ भनेर भन्नुभयो। 5 मिनटमा प्रहरीहरू आउनुभयो, मेरो नम्बरमा त्यही नम्बरमा फोन गर्नुभयो त्यो दाईको नम्बरमा। अनि भरे लास्टमा यहाँ आएपछि सबै कुरा भयो, कस्तो हुलिया थियो भनेर भन्नुभयो। हुलिया यस्तो यस्तो थियो, खै हेर्नुहोस् न भनेर मैले पनि भनेँ। म कामिरहेको थिएँ, प्रहरीहरूले भन्नुभयो काम्नु पर्दैन भन्दाखेरि त्यो आफै काम्ने जस्तो आयो, सायद त्यसको ग्रहले उस गरेको थियो कि बाउ धेरै ग्रह बिग्रिएर त्यस्तो मलाई गाह्रो भएको थियो कि के थियो मलाई थाहा थिएन। म कहिले त्यस्तो नकाम्ने मान्छे र काम्नेमा विश्वास नगर्ने मान्छे, म अति नै कामिरहेको थिएँ भन्दाखेरि मेरो खुट्टाहरू मात्रै लगलग खुट्टैले नटेक्ला जस्तो फिल भइरहेको थियो। सबैजना अलमल्ल डरले भागदौड अथवा भागौँ कि के गरौँ के हुन आँट्यो भनेर कोही बाहिर कोही बच्चा बोकेकाहरू हुनुहुन्थ्यो। अनि अप्ठ्यारो भइरहेको थियो। अनि पहिला आउने एक दुईजना पनि हुनुहुन्थ्यो क्यार। अनि त्यसमा प्रमिसा दिदी र अर्को को थियो मैले अलिकति नाम बिर्सेँ, पहिला आउने सुरज भुजेल हुनुहुन्थ्यो, कैलाली सुदूरपश्चिमाञ्चलको हुनुहुन्थ्यो। उहाँ जापान जान खोजेर आउनुभएको थियो र उहाँको काम बनेर फेरि मलाई सुनाउन भनेर पनि आशीर्वाद लिन पनि आउनुभएको थियो। अनि ठिकै छ भने अब ऊ भयो। अनि प्रहरीहरूले अरूलाई पनि सोध्नुभयो, सबै दाईहरू मलाई सोद्धा सोध्दै उहाँ दाईहरू दिदीहरू सबै जानुभयो, यस्तो यस्तो गर्यो माताले, यसरी यस्तो यस्तो गर्नुभयो यस्तो भयो भन्दा अनि त्यो दिदीले बनिता श्रेष्ठ भन्ने दिदीले चाहिँ यस्तो गोली गन जस्तो थियो भन्नुभयो। त्यति बेरै थाहा भयो होइन। अगाडि पनि उहाँले यहाँ हेराउन आउँदा पनि भन्नुभएको थियो, उहाँलाई भनेपछि होला र भन्ने शङ्का भयो। तर त्यो मान्छे चाहिँ लगभग 3 घन्टा हराएको थियो, 3 घन्टा हराएको थियो त्यो मान्छे होइन। अनि 3 घन्टा मान्छे हराइसकेपछि अनि अब आउँदैन होला भन्ने भयो। प्रहरीहरूले चाहिँ रिपोर्ट गर्न जाउँ, तपाईँलाई अलिक खतरा जस्तो यस्तो मान्छे आयो भने त डरमर्दो भयो, निवेदन चाहिँ दिइरहौँ भन्नुभयो। हामीसँगै हिँड्नुहोस् न त भइगयो नि, ठिकै छ हजुरहरूकै गाडीमा पनि जाउँला नत्र ट्याक्सीमा जे गरेर पनि जाउँला भने। अनि हाम्रो गाडीमा त भनेर पुलिसहरू बिचरा अप्ठ्यारो माने जस्तो गर्नुभयो। अब किनभने पुलिसको गाडीमै चढ्नुभन्दा त नर्मल त्यो अलिक नराम्रै कुरा हो। अनि उहाँले ठिकै छ हामी ट्याक्सीमा भए पनि जाउँला भनेर अनि ठिकै छ गर्नुहोस् भन्नुभयो। अनि भरे प्रहरीहरू पनि हेराउने विचारले लगभग 2 घन्टा जस्तै बस्नुभयो होला जस्तो लाग्छ हामीलाई, 2-2.5 घन्टा जस्तै प्रहरी बसेपछि अनि त्यो मान्छे फ्याट्ट आयो, भित्र प्रहरीहरू हुनुहुन्थ्यो, म त यहाँ थिएँ, उहाँहरू भित्र बस्नुभएको रहेछ, पहिला त बाहिरै हुनुहुन्थ्यो। अनि भरे आएपछि माताजी त्यो मान्छे त आयो भन्यो मान्छेहरूले। अनि ए त्यसो भए भनेर एकछिन यो हेरिसकौँ अनि म बाहिर निस्किउँला भने। अनि बाहिर निस्केँ, प्रहरीले पनि बोलाउनु भयो। अनि के गरौँ भनेर भन्नुभयो। अनि प्रहरीहरूले पर आँगन अलिक गहिरो भएको हुनाले घर मास्तिरतिर उहाँहरू हेर्दै हुनुहुन्थ्यो, यसरी प्वालबाट च्याइराख्नु भएको थियो। त्यो मान्छेले चाहिँ फोन गर्दै थियो, यसै फोनहरू। पहिला चाहिँ मैले एउटा दिदीलाई पठाएँ, म्यासेज लेख्दै थियो अरे होइन, कसलाई के लेख्यो, पुलिसहरू आएका छन् मलाई आपत पऱ्यो भन्यो होला। उसलाई त हामीले लाउन खोजेकै थिएन, ऊ माथि उसले शङ्का गर्नुपर्ने एउटा कुरा कसरी हो त्यो होइन, त्यो कुरा अर्को कुरा। अनि अर्को कुरा फोन गरेर फेरि मलाई आपत पर्ला जस्तो छ, तयारीमा हौ या त्यस्तै समथिङ आऊ के भनेको थियो भन्नुहुन्थ्यो। दुई चारजना, एकजना मकर दाइले पनि सुन्नुभएको थियो भन्नुहुन्थ्यो, उहाँ बिजनेसम्यान हो, बानेश्वरबाट आउनुभएको थियो होइन। उहाँलाई पनि बोलाएर तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। म त अनि त्यो सुनेर अनि छक्क परेँ। अनि के लेख्दैछ त त्यो मान्छे भनेर यसो हेर्नु न त कसो कसो गरेर भनेको देखिएन अरे, लुकाइ लुकाइ म्यासेज लेख्दै थियो अरे। अब कसैलाई मलाई खतरा, तर उसलाई खतरा हो कि मलाई पो गर्न पुलिस आएको थियो कि अरू कसैलाई हो, उसले कसरी त्यो बुझ्यो त हेर्नु न आफै आफै तपाईँ बुझ्नु। अनि मलाई प्रहरीले त्यसो भनेर बोलाएपछि त्यो उहाँहरूले तलबाट यसरी च्याइराख्नु भएको थियो, तल त्यो बसिरहेको थियो। अर्को उसँग आउने पनि प्रहरीको मुख हेरेर ढोकामा मेरो सेक्युरिटी गार्ड जस्तो गरेर ऊ पुरै यसो गरेर बसिरहेको थियो। अनि ठिकै छ, मैले त्यसको मुख पनि हेरेँ, अघि आएको त मान्छे हो होइन, यो त्यही अघि बाहिर बस्ने रहेछ भन्ने भयो मलाई। धेरै मान्छे आउँछ बिर्सिन्छ पनि नि त। अनि केही भनिनँ, म हाँस्दा पनि हाँसेन, न त्यो हाँस्छ न अर्को हाँस्छ, हाँस्दैनन् उनीहरू, हाँस्दै हाँस्दैनन्। ठिकै छ भने म पुलिसतिर यतापट्टि गएँ, यता बोलाउनु भयो र के गरौँ त भनेर भन्नुभयो। अनि के गरौँ त भनेर भनेपछि अनि ठिकै छ, अझै हजुरहरूको पालामा अनुसन्धान गर्नुहोस् न, अब हामीले त अब यस्तो उस भयो, मलाई अलिकति पहिलादेखिकै बिजुली चम्किँदा तर्सेको कुकुर जस्तै भयो, डर लाग्न थाल्यो। यस्तो कहिले नभएको कुरा, यसरी भक्तजन नआउने, दुःख पर्दा मात्रै आउने खालको यस्तो कुरा लिएर दुःखै परेको भए पनि त्यस्तो बुझ्नै नसकेको उहाँको पारा चाहिँ मलाई यस्तो यस्तो लाग्यो हजुर भनेपछि अरू सबैले यस्तो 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 भन्दा भन्दै अनि त्यो भयो। अहिले छोडिदिउँ भनेर इसारा गरेर यतापट्टि आउँदाखेरि अनि प्रहरीले बोलाउनु भयो, ए भाइ यता आउनु भनेर। अनि मलाई पुलिस आउने कारण के एकैचोटि भन्यो। उसलाई त सबैले पुलिसले त सबैलाई चेक गर्नुभएको थियो नि त, सबैलाई सोध्नु भएको थियो, सोधपुछ त चेकै हो नि, उसको लुगै छामेर यताउति खोज तलास त गर्नुभएको थिएन। त्यो त प्रहरीहरूमाथि पनि उसले त्यो उ गर्यो। अनि अर्को कुरा चाहिँ एकैचोटि उफ्रियो, कसलाई फोन गर्यो, मेरो भिनाजु ठुलै खै के भन्नु सिडिओ न के डिएसपी के भनेको हो बुझ्नु सकिएन। तैँले मलाई एक दिन मात्रै हालेर के गर्छस् र, म एक दिन त परौँला नि जेल अनि त भनिया छ। पुरै पाखुरा मेरो छातीमै यता हात लाग्ला जस्तो पारिरहेको थियो। म छेउमै थिएँ, ऊ पनि छेउमै यस्तै पुरै हल्लिरहेको थियो कि एकदमै अब एक्टिभिटिज नकारात्मक देखाउन थाल्यो। पहिला त ठिकै थियो र ठिकै छ नि त भनिहाल्यो, पछाडि जब अब बाए अब ठिकै छ भन्ने पुलिसले सोद्धा त पायो नि त। अनि उहाँले नम्बर तपाईँको कति हो भनेर प्रहरीले सोध्नुभयो, नम्बर मेरो यति यति। अघि भाइ मलाई मेरो शक्तिले थाहा पायो, अहिलेको नम्बर झुटो हो, मैले यसरी नै भनिगएँ। झुटो भए के गर्नु त, पुलिस बोलाउनु पर्थ्यो, त्यस्तोसँगले भन्यो मलाई, तँ भन्यो होइन, धेरै कुरा बोल्यो। अब सबै कुरा त दिमागले टिपेन पनि। अनि त्यसो गरेपछि अनि उसले नम्बर प्रहरी अर्को पुलिसले चाहिँ त्यो नम्बरमा फोन गर्दै गर्दा पहिला एउटा नम्बर ब्लक गरिदियो, फेरि अर्को नम्बरबाट फोन गर्दा लाग्दैछ, कहाँ पर्छ पर्छ हेटौँडा हो भन्छ, दाउरा काटे जस्तो आवाज आउँछ अरे, अथवा के जङ्गलमा भएको जस्तो अथवा त्यस्तो आवाज आयो भन्नुभयो प्रहरीले। अनि फेरि अर्को उहाँले पनि गर्नुभयो, राजु तामाङ भन्ने हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभयो, त्यो फोन कहीँ पनि जाँदैन, ऊ यसो मात्रै गरिरहेछ, ऊ मोबाइलमै छ। अनि मेरो सिम छैन, म विदेशबाट आएको, अब हामीलाई अगाडि धरानबाट आएको भनेको थियो, ऊ विदेशबाट आएको सिम छैन भनेर एउटा सिम देखाएर नो सिम भनेको सिम देखाइरहेको थियो। तर उसले त्यही फोनबाट अर्को अरू अरू फोनबाट होला अथवा एक दुईवटा फोन थियो कि दुईवटा जति, त्यो पनि फिल लाग्यो मलाई चाहिँ होइन, सानो एउटा अर्को पनि मोबाइल थियो होला। अनि उसले चाहिँ त्यसो गर्दै थियो, तर उसले नो सिम भनेर बा एकैचोटि सिमभित्र त हतार हतार झिकेर फाल्यो भने म जान्दिनँ होइन। अनि त्यसो गर्यो। अनि पुलिसहरूलाई पनि त्यो पनि झुटो बोल्यो, अनि मलाई झुटो नम्बर दियो। अनि मलाई झुटो नम्बर दिँदा मैले थाहा पाएँ, लेख्दा लेख्दै मलाई फिल भयो, हिलिङ पावर आयो। त्यो पावरले गर्दाखेरि त्यो मान्छेमाथि आज यति उस भएको हो। अरू कुरा चाहिँ खासमा केही होइन, न उसले गोली तेर्स्याएको हो, गन तेर्स्याएको हो, न उसले मार्छु काट्छु तँलाई अहिले पनि भनेको हो, सुरुमा केही भनेको पनि होइन। जब पछाडि चाहिँ हातपात गर्नु खोज्यो, पुलिसहरूमाथि पनि आक्रमण गर्नु खोजेको जस्तो फिल देखायो। अनि पुलिसहरूले समात्दै लान खोज्दा पुलिसहरूलाई पनि थिचोमिचो लछार पछार गर्ने जस्तो गर्यो। वरपरका मान्छेहरू पनि नजिकैका कोही बाटो हिँड्ने पनि बाइक रोकेर आए, सम्झाइदिए त्यसलाई, सम्झाउँदा पनि यसलाई म त्यसै छोड्दिनँ त्यस्तो खालको भन्यो। किनभने पुरानो भक्त पनि होइन, म चिन्दा पनि चिन्दिनँ, त्यस्तो फोटोको अनुहारको मान्छे मैले जिन्दगीमा भेटा पनि छैन, हेरे पनि छैन, र मेरो कुनै लेनदेन पनि होइन, कोही मान्छे होइन। ऊ भक्त बनेर त यो रियालिटी कुरा गर्ने हो भने आएको होइन। किनभने उसले नाम पनि झुटो किन दिनु होला, नाम उसको सही होला, नम्बर किन झुटो दियो, यहाँ छ मलाई अहिले चाहिएको छ नम्बर, हेटौँडा पुग्यो हामीले फोन गर्दा भनेपछि उसले सिम बोकेको छैन भन्छ, भित्र बसेर मलाई आपत पऱ्यो, पुलिसले समात्न लाग्यो, तिमीहरू तयारीमा हौ या त्यो ठिक पर कसो गर भन्छ ऊ भने आफै बुझ्नुहोस् न पत्रकारजी तपाईँले होइन। अब अर्को कुरा के छ भने सुन्ने देख्नेहरूलाई त ठिक्क पऱ्यो भन्ने कुरा हुन्छ नि, तर ठिक्क पऱ्यो भन्नेहरूलाई पनि कारबाहीको मैले दायरामा ल्याउने विचार गरेको छु। तपाईँलाई थाहा छ होला साइबर क्राइम भनेर जो मान्छेहरूले लेखेका छन् त्यो थाँती अहिले म तपाईँलाई एकैछिनमा देखाउँला। अघि प्रहरीमाथि पनि कुरा गरेँ, तपाईँले देखिहाल्नुभयो, डिएसपी इन्सपेक्टरहरू आउनुभएको थियो, ती कुराहरूमाथि पनि छानबिन भइरहेको छ, यो पनि म जानकारी गराउँदछु। भने अर्को कुरा चाहिँ मान्छे भएर यो विकृति नफैल्याउँ, सकारात्मक यो मन्दिर हो, मन्दिरमा लात्ताले हानियो भने चाहिँ मान्छेलाई पापको खानीमा पर्नुपर्छ, मन्दिर गइएको छ, पूजापाठ गर्न गइएको छ, त्यस्तो कुरा गरेर उहाँहरूले त्यस्तो व्यवहार देखाएर हिंसा गर्न खोजेर, त्यसमा पनि म एउटा महिला हो, नेपालमा यसरी अत्याधिक मात्रामा महिला हिंसाहरू बढिरहेका छन्। यी महिला हिंसाहरूलाई त हामीले महिलाहरूलाई सपोर्ट गर्ने हो, पुरुषहरूलाई पनि हामीले सपोर्ट बराबरी नै हो, अझ महिलामाथि हामीले माया गर्न जान्नुपर्छ। त्यसमा पनि म माताजी भनेर ए परलै एकजना बराबर हजारौँ हजार लुटेको पनि होइन, म परिवारकै हेर्ने गरेको छु, मेरो आफ्नो पेसा छ, मैले बकाइदा यो इन्टरभ्यूमा पनि भन्ने गरेको छु। भने मान्छेहरूले नबुझेर आए थाहा छैन, रिसिबीले आए थाहा छैन, ठुलाको मात्रै हेर्ने खोइ के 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 भन्दै रवि लामिछानेलाई भनिदिन्छु, रवि लामिछाने भन्दै, रवि लामिछाने भन्दै उता अत्याधिक भिडियोहरू खिच्दै, पुलिसहरूलाई पनि पछार्दै, मान्छेहरूको पनि भिडियो खिच्दै भागदौड मचाइरहेको थियो। अब मैले माताको घर हो, भागदौड बिचरा बच्चा दुःख पाएर मान्छे आउनुभएको छ, त्यो एउटा मान्छेसँग झगडा गरेर अरू मान्छेको मनस्थिति त बिगार्नु हुँदैन नि त। त्यो कारणले उसलाई पुलिसले लगेर पनि मलाई किन पुलिसमा दिने, मेरो भक्तै होला ऊ बिचरा। अब हामीलाई बिहान नम्बर मिस्टेक दियो, उसको व्यवहार भयो, ऊ बस्दा अप्ठ्यारो गरेर बस्यो, उसले फिल गर्छ हामीले पुलिस उसलाई लगाएको भन्ने केही थाहा नभई ऊ मैले गन बोकेको देखा त ल त, तेरो शक्ति छ भने मैले कतिवटा गन लिएर आएको छु, कति बेर ल्याएको थिएँ लु देखा भन्छ। ऊ आफै गनको कुरा गर्छ, आफै ऊ शङ्कास्पद कुरा गरिराखेको छ भने अनि झन् हामीलाई खतरा भयो। बेलुका चाहिँ रातभरि म सुत्न सकिनँ, अहिले पनि समस्या भएको छ।
त्यो ऊ आफै व्यक्तिले नै शङ्कास्पद कुरा गरिसके पछाडि चाहिँ प्रहरीले किन उसलाई समातिएन? त्यही दिन सोधपुछको लागि पनि त समातेर उसबाट केही कुराहरू निकाल्न सकिन्थ्यो।
यसो भयो हो, यो प्रहरीले पनि सुन्नुभयो, मैले गन ल्याएको भए अहिले थाहा भए तँलाई खै कति खरब दिन्छु करोड दिन्छु भन्दै पाखुरा सुर्केर छातीमा हात राखेर उसको को दिदी भन्दैलाई फोन गर्दै सबिता माता भन्ने थियो नि त्यसले पुलिस बोलाइ यहाँ मलाई, यसलाई म त्यसै छोड्दिनँ भन्ने खालको कुराहरू गरिराख्दा त अरूले पनि प्रत्यक्षदर्शी हुनुहुन्छ नि त, मैले मात्रै कुरा बोलेको होइन। पुलिसहरू दुईजना हुनुहुन्छ, उहाँहरू कोही एउटा पुलिस तल फोन आएर यस्तोमा म माताको यस्तोमा छु भन्नुभयो, अर्को पुलिस हेर्दै हुनुहुन्थ्यो। अब त्यो थाम्नै नसक्ने भएपछि हजुरहरू आफै बुझ्नुहोस् न, जब प्रत्यक्ष मान्छे देख्नुहुन्छ राम्रा माताजी कसरी तपाईँ जोगिनु भएछ पनि भन्नुहुन्छ तपाईँले, तर त्यसले खतराको कुरा खतरनाक, त्यसलाई भोलि केही अप्ठ्यारोमा पार्ने, अरूलाई पनि पारेकै थियो होला जस्तो फिल देखाउँथ्यो हजुर त्यसले चाहिँ। किनभने मैले अब म अहिले तपाईँलाई यो अनलाइन यो युट्युबभन्दा अहिले बाइकमा एउटा कुरा पनि गर्छु एकछिनमा, होइन त्यो गोप्य कुरा पनि छ भने मलाई अलिकति के छ भने मान्छे म कसै मैले कसैलाई शत्रु बनाएको छैन। कतिपय मिडियाहरूले नकारात्मक तत्त्व कुराहरू दिएर टाइटल गराइदिएर मलाई नसोधे न्युज बनाइदिने गर्छन्, त्यसमाथि चाहिँ मैले अलिकति साइबर क्राइम पनि गरेको थिएँ, बा त्यता माथिको मान्छे पनि हो कि भन्नु पनि एउटा कुरा अर्को शङ्का। अब अरू त मैले कोही पनि त्यस्तो त छैन, मलाई सबैले फोन गर्नुहुन्छ सोध्नुहुन्छ।
तपाईँ अब यसरी हेर्नुहुन्छ दिनभरि होइन, आफ्नो कामहरू यताउता असन्चो होस् जेसुकै होस्, आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन दिनभरि यसरी भक्तजनसँगै रहेर हेरिरहनुहुन्छ, सेवा गरिराख्नु भएको छ।
हजुर हजुर
सेवा गर्दा गर्दै पनि यसरी कोही व्यक्ति आउँछ तपाईँलाई यसरी कहिलेकाहीँ दुधमा पोइजन, कहिले यसरी व्यक्तिहरू आउने गर्दाखेरि चाहिँ को दुश्मन छ, कसरी किन यस्तो गरे जस्तो लाग्छ यहाँलाई?
यसो छ, दुश्मन त कमेन्टहरू देख्नुभएको होला नि, हेर्नुहुन्छ नि कमेन्टहरू होइन, मलाई त अरूले सुनाउँछ।
हजुर
कमेन्ट गर्ने मान्छेहरूको दिमाग कस्तो हुन्छ हो, यसको दिमाग पनि त्यही होला भन्ने बुझौँ न, बुझ्नुभयो नि। सिधा सिधी मैले कमेन्ट गर्ने मान्छे खोज्न प्रहरी लाउनु परेन नि त, कहाँ छ भनेर सिधै घरैमा आइपुग्यो नि त, हो त्यही हो भन्ने बुझौँ न।
हजुर
एउटा हेराउन आएको नर्मल मान्छेले त म टाढाबाट आएको गुरुआमा माताजी दिदी, मलाई त गुरुआमा भनेर आएको छ नि त ऊ त, भने मैले हजुर ठिकै छ आउनुहोस् न भनिहाल्थेँ नि, होइन त। अबर परेका मान्छे अहिले तपाईँ 3-4 घन्टा बस्नुभयो लगभग, देख्नुभयो नि त, अबर परेका मान्छेलाई पनि त टाइम दिएकै छु, तर मेरो सबैलाई बराबरी हो, समान हो, तर बुढापाकालाई अलिकति उसै छ मेरो। अब ऊ त बुढापाका पनि त होइन, न ऊ कुर्सी दिँदा बस्छ न भुइँमा ऊ बसेको छ, उसलाई के मैले डसना ल्याएर राखिदिने? हजुर भन्नुहोस् त। ऊ माथिबाट गरे जस्तो फोन सञ्चालन, ऊ माथिबाट अर्कै कुरा बोल्छ र माथिको को उसँग कुरा गरेको को त्यो समेत छर्लङ्ग हुने गरेर प्रहरीहरूले त्यसलाई छानबिनमा हुनुहुन्छ। र न हामी त्यत्र 17-18 जना थियौँ, न उसको फोटो खिच्न भ्याइयो, न उसको फोन नम्बरै प्रहरीले माग्नुभयो। यो अचम्म छ, उसले फोन नम्बर झुटो दिइसकेपछि त उसको नम्बर पनि त मोबाइल खोसेर गर्न सकिन्थ्यो होला, तर त्यो त्यहाँ काण्डै मचिन्थ्यो।
त्यही त, हजुर अन्त हो।
त्यति के छ तिम्रो नम्बर मिस्टेक भयो भन्दा त उसले आन्दोलन मचायो भने पत्रकारजी तपाईँ आफै बुझ्नुहोस् न, तपाईँहरूले प्रत्यक्ष देख्नुभएको भए तपाईँहरूलाई धेरै पीडा लाग्थ्यो होला, जुन त्यो आतङ्क देख्नुभएको भए। एउटा आतङ्ककारीले मात्रै त्यस्तो व्यवहार गर्छ, यहाँ आएको भक्तजनले होइन। ल हेराएर बिग्रेर ए मिस्टेक भएर बोलेको भए चिच्याएको भए त्यस्तो पनि गर्ने गरेर म कसैको भविष्यवाणी गरेको छैन, मेरो चित्त दुःख है तैँले भनेर भन्ने पनि कोही आउनुहुन्न। बरु ढिलो भएमा हजुर अब बरु अलिक फेरि पछि आइदिनुहोस् है, अलिक छिटो छिटो हेर्दै मैले फेरि टाइम दिन्छु नि हजुरहरूलाई, के भेटी लाग्दैन फेरि आउँदा आउनुहोस् न, हेराउनु पाइहाल्नुहुन्छ नि, जति कुरा सोध्नुहोस् 5 घन्टा पनि म दिन्छु तपाईँलाई, राति 10 बजे रातिसम्म आउनुहोस् भनिराखेको हुन्छु, मैले त बकाइदा भनिराखेको छु। अरू ज्योतिषी जस्तो मिडियामा हिरो बनेर नम्बर 1 बनेर मेरो भेटी छैन, माताहरू जस्तो होइन, अरू ज्योतिष जस्तो होइन, म त खतरा पढेको छु, सर्टिफिकेट पाएको छु भनेर भन्न नमिल्ने, मेरो सर्टिफिकेट पनि छैन, मलाई हिरो बन्नु छैन 2 महिनामा, हो कि होइन भन्नुहोस् त। 2 महिनामा हिरो बनेर भर्खरलाई टाइम लेख्दा 3000 6000 लिइदिने हिरोहरू पनि त छन् नि, गिरोहहरू हो, त्यस्ताहरूलाई कारबाही हुनुपर्छ। म यो तपाईँलाई पनि म भन्न चाहन्छु। र जो माताले जो पिताहरूले राम्रा मान्छेहरूले यहाँ दुःख पाइरहेका छन् र नराम्राले चाहिँ गरिरहेका छन्, कारमा हिँड्छन् होला, अरब अरब पैसा कमाउँछन् होला, विदेशमा थुपार्छन् होला, आजभन्दा 10 वर्ष पछाडिको भविष्यवाणी गर्छन् होला। म त तत्कालै आज मलाई हुने घटना पनि त मैले त थाहा पाइदिएँ नि त, कति घन्टामै मैले पत्रकार बोलाएर आज सपना देखेँ फुलफाले आऊ भनेर तपाईँलाई बोलाउने मैले, पछाडि त घटना घट्यो नि, देख्नुभयो होला नि त।
भनेपछि यसरी बुझ्नु जरुरी छ कि मान्छेले अलौकिक शक्ति हो, लौकिक भनेको आफै प्राप्ति हुने हो, स्वत प्राप्ति हुने, भित्रबाट आएका कुराहरूलाई बाहिर प्रसारण गर्ने हो, मनबाट दिने हो नि त। मनबाट दिएको कुरा मैले तपाईँलाई जानकारी गराउने हो। विभिन्न नारी तपाईँ जस्तै हो, म पनि नारी हो। त्यसले एउटा नारीमाथि यो विकृति फैलाउनु, यो विसङ्गति, घरैमा आएर आक्रमण गर्नु, हत्या गर्ने प्रयास गर्नु, भनौँ न त्यस्तै त भयो नि होइन त। शङ्कास्पद ढाँट्ने, झुट बोल्ने भनेपछि त हत्या गर्ने, चरित्र हत्या पनि त हत्या हो, गाली गलौज पनि त हत्या हो एउटा, होइन? मान्छे काटेर मार्ने मात्रै त हत्या होइन। त्यस्तालाई म चाहिँ आतङ्ककारी हत्यारा नै भन्न चाहन्छु। हजुर, म चाहिँ यही तर हत्यारा भनेर तँलाई मारौँ पनि भनेको होइन बिचराले। हो, उहाँ सर्वसाधारण नर्मल व्यक्ति हुनुहुन्थ्यो होला, बोल्न जान्नु भएन होला, तर उहाँले गरेका गाली गलौज उहाँको मात्रै होइन, उहाँसँग आउने पनि किन गुन्डाको रोल खेलेको होला? त्यो एउटा त दिमाग बिग्रियो अरे ल, अर्कोको कसरी दिमाग बिग्रियो त? त्यो पनि कुरा तपाईँहरूले बुझ्नु पर्छ। मिडियाले बुझ्ने त छँदैछ, बाहिरका सर्वसाधारणले बुझ्ने पनि कुरा महत्त्वपूर्ण कुरा छ। मिडिया, अर्को कुरा, मिडिया नभई पनि तपाईँहरू आउनुहुन्न। मिडियाले हरेक कुराको जानकारी गराउँदछ। मिडिया भनेको ठाउँ ठाउँमा रहेका घटित घटनालाई यथार्थ रूपमा चित्रण गरेर प्रसारण गरिदिने चिज मिडिया हो। आज सबिता माताको बारेमा जानकारी नदिए के थाहा सबिता मातालाई के भइराखेको छ। मिडिया र प्रहरी भनेको मोस्ट इम्पोर्टेन्ट चिज हो। पहिला आफ्नो यहाँ घरमा कोही मर्यो, घटना घट्यो, कोही त्यस्तै आतङ्क अप्ठ्यारो पऱ्यो, पुलिस बोलाउनु, त्यो पछाडि मिडिया आउँछ, फलानु ठाउँमा यस्तो भयो अरे, थाहा पाइदिनुहुन्छ तपाईँहरूले, मेरो थाहा पाइदिनु भयो। अब हिजो मैले कति पत्रकार बोलाएकै होइन, मैले एक दुईवटा पिएनपी र क्यानाडा नेपाललाई यस्तो यस्तो छ है भनेको थिएँ, अनि स्मार्ट टिभीलाई कतिजना आउनुभयो, 28-30वटा आउनुभयो, कोही फर्किएर जानुभयो भने मेरो पछि धेरै मान्छेहरू हुनुहुन्छ नि त होइन। मिडिया पनि मेरो साथी हो र मिडियाले विकृतिको रूपमा लिनेहरूलाई म पनि त्यसै छोड्दिनँ। र अर्को कुरा, सबैको बिजनेस हो, मिडिया पनि आफ्नो बिजनेस हो, पैसा आउँछ यति भन्नेहरू पत्रकार कति आउनुहुन्छ, मेरो पनि यो बिजनेस हो। म बिजनेस गरेर एउटा बकाइदा घर किनेर ऋण गरेर गरेको छु नि त, मेरो उसमा हो नि। मैले कसैलाई कुनै मिडियामा भन्नुहोस् पत्रकारजी मलाई सहयोग गर, म घर किन्दैछु आश्रम भनेर बोलेको छु, म अरू जस्तो होइन। कुनै माताले सामाजिक काम गरेको पनि काहीँ देख्नु भएको छ? म यहाँ पनि भ्याइराखेको छु नि त सामाजिक काम, कुनै समाजसेवा सोसियल काम, कसैलाई सहयोग, कसैको मन बुझाइदिइराखेको छु, विभिन्न अपाङ्गहरू भएका ठाउँमा पनि पुगिदिएको छु, विभिन्न मान्छेहरूको सहयोग हो नि त, होइन त। मेरो दिनौँ काम छोडेर गाडीमा जानुपर्छ, गाह्रो हुन्छ, शरीर अस्वस्थ छ, त्यसमाथि यस्ता काम गर्दा गर्दै पनि कुनै माता र पिता ज्योतिषीले त सहयोग गरे अरे, सहयोगी गर्दैछन् अरे, आउँदैछन् अरे भन्दा सुन्नु पनि भएको छैन होला। कतिपय ज्योतिषी बाहिर हिरो बन्ने, भित्र चाहिँ पुरै पैसा लुट्ने, लुटतन्त्र गरेर हिँड्ने ती जादुवालहरूमाथि पनि मेरो यहाँ आरोप छ। अर्को कुरा, सबिता मातालाई पार्न खोज्ने बा कोही ज्योतिषीको पनि पो हो कि शङ्कास्पद पनि लागिरहेछ मलाई।
हजुर, पत्रकारसँग पनि केही शङ्का छ र साथसाथै कोही ज्योतिषहरूसँग पनि मलाई शङ्का लागेको छ भन्नुभएको थियो खास।
हो होइन, केही न केही छ यहाँ।
हजुर
मलाई कसैले थर्काइरहेको थियो केही कुराहरू हुन्छ नि, अब त यस्तो काम गर्ने भनेर कोही आउँछ नि मलाई भक्तजनहरू, माताजी फलानाले त्यसले कस्तो गरिरहेको थियो हजुरको, त्यसले गर्ने कुरा त्यो छ भने शङ्का मेरो त, तर नहुन सक्छ त्यो होइन।
हजुर
अब पत्रकार त मेरो फेक किन दिस्, तँलाई रिपोर्ट गर्छु भनेको थिएँ बा, हो कि होइन?
हजुर।
पत्रकारैले त त्यो गर्न आउँदैन, भोलि को हो रहेछ त्यहीँबाट थाहा पाइहालिन्छ। भनेपछि ऊ कि पत्रकारकै जस्तो एउटा बोल्ने स्वभावको थियो, ऊ तँभन्दा म के कम, म ठुलो हुँ भनेर ऊ धम्की दिइरहेको थियो। पुलिसको जागिर के हो दाइ, तिम्रो पद कुन हो, मेरो फलानु हो पनि भनेर पुलिसलाई दाइ भनेर तिमी पनि भनिराखेको थियो। पुलिसहरू बिचरा के गर्ने, अक्क न बक्क भइयो सबैजना। दुईजना पुलिस आउनुभएको छ, एकैचोटि गोली चलाऊँ भने पनि त गोली चलाउने कुरो खासै भने होइन। त्यसैले यी सबै कुराहरू म के भन्न चाहन्छु भने रिसाउँदै बोल्नु पनि भएन। माता कति रिसाएको भन्नुहुन्छ होला, जति पीडा मनमा बोके पनि बाहिर हाँसेकै छु। कति धेरै मनमा पीडा परेको छ भनेर म मान्छेसँग बोलिरहन्थेँ होइन, चोट परेको छ भनेर म गजल भनिरहन्थेँ। त्यस्तै आज चाहिँ मलाई चाहिँ अलिकति सानो पीडै परेको छ।
धेरैको भविष्यवाणी गरिराख्दा चाहिँ अब जति पनि यो घटनाहरू घटे होइन, अब जो दोषी छ, अस्तिको जो पनि व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ अब कहिले भेटिन्छ होला, कहिले चाहिँ उहाँलाई पुलिसले चाहिँ पक्रिन्छ होला अथवा अनुसन्धानकै लागि भए पनि खोज्छ होला, तपाईँको भविष्यवाणी अनुसार चाहिँ के छ?
यो चाँडै नै हुन्छ, म त्यति भन्न चाहन्छु।
चाँडै भन्नाले कुनै समय तपाईँ।
यसो छ हजुर, कुनै समय भनेर ज्योतिषी भए पो पलाघडी देखाएर तपाईँलाई यति मिनटमा भन्ने, यो लगभग धेरै लामो समय नपुग्ला, बुझ्नुहोस् न कुरा। यति नै भन्न चाहन्छु म।
एक हप्ता, एक महिना?
त्यस्तै एक महिनाभन्दा अगाडि नै समय लाग्छ, धेरै समय लामो लाग्दैन, किनभने जारी त राखिराखेको छ। हुन त उसलाई खोज्ने कुनै माध्यम त छैन नै, न फोटो छ न केही छ न फोन नम्बर छ, र पनि हाम्रो कोसिस जारी, समय लाग्छ, भेटिँदै नभेटिने त नहोला।
हजुर, त्यही त। हजुर, धेरै भक्तजन कुरी पनि राख्नु भएको छ है, धेरै टाइम नलिउ, अन्तिममा अन्तिम प्रश्न गर्छु म।
हजुर।
अब धेरैजनालाई हेरिराख्नुहुन्छ, सबैको समस्याहरू सुल्झाइराख्नुहुन्छ।
तपाईँलाई घटिरहेका छन्, कतिले डाहा गर्ने, कतिले के भन्ने होइन। त्यसै कारणले गर्दाखेरि अब म यो सबै छोडिदिन्छु, कति झर्को लागिसक्यो, के कति गरिराख्नु भन्ने जस्तो लाग्छ कि लाग्दैन? अन्तिम प्रश्न।
यसो छ, म त बाँचुन्जेल जीवन पर्यन्त अरूलाई बाटो देखाइदिने भन्ने विचार गरेको छु। घरिघरि त लाग्छ हजुर पत्रकारजी, पूजा बानियाले सोधेको क्वेसनलाई पनि एन्सर दिन पुगेँ म। घरिघरि त आ भन्ने हुन्छ, तर म कसरी भ्याउने? मेरो म्यासेज देख्नुहुन्छ होला, हेर्नुहोस् कति हजार आउँछ भनेर यहीँ मोबाइलमै छ, आफै चेक गर्नुहोस् तपाईँहरू। मैले तपाईँलाई गफ गर्दिनँ, अरू बेला त गफ गरेँ जस्तो लाग्छ होला, पत्रकार यहीँ देखाए पनि भयो भनेपछि ती हजारौँ लाखौँले मलाई खोज्नुहुन्छ। म लुकेर त लुक्न सक्दिनँ, तर म केही महिना रेस्ट गर्ने विचार गरेको छु। यो विभिन्न विकृति, विभिन्न विसङ्गति, विभिन्न घटनाहरू हुन थालिसकेपछि मैले सिसि क्यामेरा जोड्नुपर्ने अवस्था पनि भयो, नसोचेको कहानीमा म पर्नुपर्ने पनि भयो। हुन त मैले गलत गरेर आज आयो है ल है भन्नु, न गलत गरेको छ न कसैलाई केही बिगारेको छ भने कतिपय माताहरूले पिताहरूले ठगेर आए भनेर करोड करोड लाखौँ लाखका कुराहरू गर्दै आउनेहरूलाई केही नहुने। अब हामी चाहिँ भित्र यसरी, तर अलिकति यस्तो भयो, चर्चामा पनि आइयो, धेरै मिडियाहरूले पनि पछि लाउने बाटो पनि भयो, म एउटा माध्यम पनि भयो, मिडियाको एउटा ऊ पनि भयो। भनेपछि म अब यो सबैको साझा भएको हुनाले यसो नि त बगेको पानीमा फोहोर पनि त आइरहन्छ, अड्किरहन्छ, फोहोरहरू बगेर आउँछन्। त्यसैले सबै मान्छे सफा हुन्छन् म भन्दिनँ, कोही कोही मान्छे नराम्रा पनि हुन्छन्, ती नराम्रो बाटोमा लागे। र अघि अब तपाईँले भन्नु खोज्नुभएको कुरा मैले अहिले पो एन्सर दिन खोज्दै रहेछु, प्रहरीले किन नपक्रिनु भएको भन्ने कुरामा चाहिँ मैले नै अहिले यसलाई अनुसन्धान गरौँ बिस्तारै, अब भक्त हो भन्ने कुराले यो कुरालाई ब्रेक गरिएको थियो होइन।
थम्थ्याउनु भयो।
अब यसमा चाहिँ अनुसन्धान गरेर उसलाई गर्ने भन्ने कुरा त छँदैछन् हजुर, उहाँ त उहाँ प्रहरी नै हो मोस्ट इम्पोर्टेन्ट। अब अहिले अघि पनि देखिहाल्नुभयो, उहाँहरू बेलुका पनि आइदिइराख्नु भएको हुन्छ।
अहिले के छ अनुसन्धान चाहिँ कसरी भइरहेछ?
अब त्यसलाई ठाडो आदेश दिएको छ, अब उहाँहरूले गर्ने कुरा त्यो त म फेरि हजुर।
हजुर हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण भक्तजनहरूलाई हेरेर बस्ने सम्पूर्णलाई सबिता मातामाथि चिन्ता गरेर लाखौँ म्यासेजहरू आएका छन्। ती चिन्ताहरूलाई पत्रकारहरूले बनाएको स्ट्याटस हेरेर बिचरा नरुनु होला, कसैले गोली तेर्स्याएको छैन, त्यस्तो नराम्रो पनि होइन। खालि शङ्कास्पद मान्छे आएको, त्यस्तो कारण आफूलाई फिलिङ भयो, त्यो फिलिङ र हिलिङ भएको कारणले गर्दाखेरि पुलिस बोलाउनु परेको हो। पुलिस बोलाउँदैमा सबै कुरा सर्वै सर्व लौ न के भएछ भनेर पनि नसोचिदिनु होला। उहाँले मलाई मार्न धम्की दिन केही खोजेको पनि होइन। लास्टमा अलिकति मुख उहाँको छुच्चो थियो होला, उहाँको मुख जस्तो मेरो मुख छैन, त्यसैले उहाँको मुखलाई चाहिँ बन्द गर्ने बाटो बनाउला बिस्तारै, तर अरू कुरा केही पनि होइन। जो गोली तेर्स्याएर मार्न ठिक्क भने त्यस्तो होइन है हजुर। म यो पिएनपी मिडिया आउँदछु, हिजो विभिन्न मिडिया मैले चिन्नै नसकेका धेरै मिडियाहरू आउनुभएको थियो, बोल्न मैले सकिनँ। म पिएनपी र क्यानाडा नेपाललाई दिने गर्ने गरेको छु, सधैँ नै मैले जानकारी जनाउने गरेको छु यिनै मिडियाहरूबाट। जसरी सुन्नुभएको छ, फेरि मेरो व्यक्तिगत पत्रकार होइन उहाँहरू मलाई खोज्दै उहाँहरू पनि कस्तो रहेछ हेरौँ न त भन्ने खालका पनि आउनुहुन्छ। भनेपछि उहाँहरूलाई धन्यवाद छ। र यो पिएनपी मिडिया हेरेर बस्नुभयो, सुन्नुभयो, बुझ्नुभयो, छर्लङ्ग पर्नुभयो होला। कति कुरा हिजै अस्ति भनिएका छन्, आधा उधी कुरा भनियो। हरेक मान्छेको दिमागले हो काम गर्ने, बाहिर मान्छेको हेर्नु पनि पर्छ, आएका गएका विगतका ती सबै कुराहरू हेर्दै दिमागले पनि त असर पर्ने कुराहरू हुन्। यी कुरासँगै म तपाईँलाई यो भिडियो लामो भयो होला, 5 मिनट भन्दा भन्दै 20-30 मिनटकै हुन लाग्यो र पनि बुझ्नुभयो होला। छोटोमा कुरो बुझिँदैन, लम्बाइमा कुरो बुझ्दाखेरि एउटा आतङ्ककारी मान्छे आएर अप्ठ्यारोमा पार्यो। हे तपाईँहरू सचेत रहनु, जोगिनु तपाईँहरू पनि, र पुलिसहरूलाई खबर गर्नु 100 नम्बरमा। केही अप्ठ्यारो परेको खण्डमा कसैले धम्क्याउँछ, केही भन्न खोज्छ, त्यसको नराम्रो फिल भयो भने भन्न सक्नुहुन्छ। उहाँहरू 2 देखि 5-10 मिनटमा आइपुगिहाल्नुहुन्छ, नजिक टाढा जहाँ भए पनि। त्यसैले हाम्रो साथी भनेको पुलिस हो। प्रहरीहरूमाथि हामीले कहिले पनि नराम्रो नजर गर्नु हुँदैन। प्रहरी प्रमुखदेखि लिएर प्रहरीका सम्पूर्णहरूले सामाजिक काम पनि गर्नुभएको छ, दुनियाँलाई रक्षा गर्नुभएको छ। उहाँहरूलाई म त्यही भन्न चाहन्छु। र समाज विकृति परेका समाजलाई परिवर्तन गराउने बाटो भनेको एउटा संस्कार पनि हुनुपर्छ। हिन्दू धर्म आएर हिन्दू संस्कारमा रहेर राजतन्त्र फर्किएपछि हाम्रो मुलुक बन्छ भन्दै हस्तमा यति नै भन्न चाहन्छु।
हस्, एकदमै धेरै धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।